आँखै अगाडि दन्दनी सिंहदरबार जलिराखेको छ, संसद भवन जलिराखेको छ र यत्रो सुरक्षा टुकडीहरू त्यही भित्र थियो। यहाँ त छोडिदिउँ, सर्वोच्च अदालत त्यहाँ पनि छोडिदिउँ, यत्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यो पनि छोडिदिउँ, पर आफ्नो परमाधिपति
राष्ट्रपति
भवन जसरी 2 घन्टा होइन, 5 घन्टा होइन, 7 घन्टा होइन, 18, 20, 25 घन्टासम्म जलिराखेको छ, जल्ने स्थिति बनिराखेको छ, यी सबै कुरा किन भइरहे भन्ने एउटा प्रश्न छ। त्यो प्रश्नको समयक्रममा यसको उत्तर जवाफ आउला। तर हामीले हाम्रा सुरक्षा संयन्त्रहरूको जे एउटा भरोसा, अपेक्षा, जे खास कठिन र चुनौतीपूर्ण घडीमा उसको शान्ति सुरक्षा कायम गर्ने, राज्यका संरचनाहरूको संरक्षण र जोगाउने पक्षमा, सुरक्षा दिने पक्षमा उसको क्रियाशीलता वा सक्रियता जसरी हुन पर्थ्यो त्यो किन सकेन? परिस्थिति पनि यसमा काहीँ न काहीँ जोडिएको छ भन्ने अनुभूति गर्न सकिन्छ। जसरी इन्टरनेसनल मिडियाहरूले अहिलेको घटनाहरूलाई विभिन्न मिडियाहरूलाई हामीले हेरिराखेका छौँ नि त, उसले कसरी यसलाई सम्प्रेषण गरिराखेका छ त, विश्वमा रहेका नेपाली समुदायहरूलाई पनि नेगेटिभ म्यानिपुलेसन हुने गरी जे ढङ्गले अहिले समाचारहरू हेडलाइन बनाइएको छ, कन्टेन्ट निर्माण गरिएको छ, यो सानो प्लानिङमा छैन भन्ने देखिन्छ।